अहिलेको सरकारलाई पुनर्संरचना, नेतृत्व पुनर्संरचना गर्नुपर्छ। जबसम्म देश र जनताको हितको पक्षमा हुन्छ त्यति दिनसम्म त्यो सम्झौताको अर्थ हुन्छ। र जुन सम्झौता देश र जनताभन्दा बाहिर जान्छ, त्यो हितभन्दा विपरीत जान्छ, त्यो दिन त्यो सम्झौता स्वतःस्फूर्त रूपमा तोडिन्छ। हेर्नुहोस्, रवि लामिछाने अहिलेको नेपालको राजनीतिमा सबैभन्दा सर्वोच्च राजनीतिक नेतृत्व हो। त्यो पार्टी फुट्ने भन्ने त अहिले त्यो सपनाको कुरा हो, होइन? त्यो पार्टी फुटाउने ल्याकत अहिले कोहीसँग पनि छैन।
40% छैन बालेन पक्षसँग?
40% कहाँ छ त बालेनजीसँग? छैन, छैन।
छैन।
न केन्द्रीय समितिमा पुग्छ न संसदीय दलमा पुग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको करिबन 2/3 सहितको संसदमा जो दरिलो उपस्थिति, जनताले विश्वास गरेर जो संसदमा एउटा खालको 182 सांसदहरूको उपस्थिति जो रहेको छ, त्यो 182 सांसद संसदमा पुग्दै गर्दाखेरि जनताले ठुलो विश्वास र आशाका साथ पठाएको थियो। त्यो आशा, त्यो विश्वास र त्यो भरोसालाई पुरा गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा रहेर अधिकतम प्रयासहरू गरिरहेको छ भन्दैछु। यद्यपि ती प्रयासहरू पूर्ण अथवा चाहिँ सन्तुष्टि मान्न लायकका छैनन्, त्यो कुरा स्वाभाविक कुरा हो। तर तपाईँले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यो खालको विवाद, यस्ता खालका चाहिँ अवस्थाहरू किन सिर्जना भयो भन्दाखेरि अहिले स्पष्ट के देखिन्छ भने सरकार र सङ्गठन बिचको समन्वय सहकार्यहरूको अभाव देखिन्छ। त्यो देखिन्छ, हामी महसुस गरिरहेका छौँ है। त्यस कारणले गर्दा जनताका समस्याहरू धेरै छन्, जनताको आशाहरू धेरै छ, जनतामा निराशाहरू पनि बढ्दै गएको छ। तर नि एउटा झिनो आशा के छ भने नयाँ सरकार हो, यो सरकारले हाम्रो आशा, हाम्रो भरोसा र विश्वासहरू छ छन् होइन।
त्यसो भनेका छन् र सर जनताले, जनता त रुष्ट हुन थालिसके, जुन जोगी आए पनि कानै चिरेको भन्न थालिसके।
यस्तो मैले भन्दैछु होइन, जनताले यस्तो भनिरहेको छैन। अझै पनि जनतालाई के छ भने यो सरकार नै हाम्रो भरोसाको अन्तिम सरकार हो भन्ने बुझाइ छ।
त्यो भरोसा त तपाईँहरूले दिलाउन सक्नु भएन।
त्यो भरोसा दिलाउने हामी होइन, त्यो हामी
रविजीले हिजो भन्नुभएको छ भदौ 23 र 24 गते फेरि दोहोरिन सक्छ।
त्यो भरोसा दिलाउनका लागि हामी प्रयासरत छौँ। त्यसको लागि सरकार र सङ्गठनको समन्वय हुन जरुरी छ कि यद्यपि केन्द्रीय रूपमा रहेका नेतृत्वहरू, पार्टी सङ्गठनका नेतृत्वहरू र सरकारका नेतृत्व गर्ने साथीहरू बिचको तारतम्यता, सहकार्यहरू अलि नपुगिरहेको अवस्था हो। तर यसको अर्थ के हो भन्दाखेरि फेरि सरकार पूर्ण रूपमा असफल भयो त भन्दा त्यो पनि होइन। जति जनताले चाहेको थियो त्यो गर्न नसकेको कुरा सत्य कुरा हो। तर यो सरकारले गर्दै नगरेको त
केले रोक्यो झन्डै दुई तिहाईको बहुमतलाई चाहिँ केले रोक्यो यतिखेर काम गर्नलाई? कार्य शैली जुन किसिमको छ सरकारको, अथवा भनौँ पार्टी र सरकार बिचको यो द्वन्द्व छ, केले रोक्यो तपाईँहरूलाई?
होइन। यस्तो छ, केले पनि रोकेको छैन, काम गरिरहेको छ। सरकारको विङ्सले सरकारको काम गरिरहेको छ, पार्टीको विङ्सले पार्टी सङ्गठन निर्माणको कामहरू भइरहेको छ।
खोइ त तपाईँहरूले पदाधिकारी छनौट गर्न सक्नु भएको छैन अहिले।
तर पनि सुन्नु न, मैले भन्दैछु होइन, यो त सुन्नु न, पार्टी त ठुलो भइसकेको छ नि त, पार्टीमा ठुलो भइसकेको छ विभिन्न होइन।
जगभन्दा ठुलो पार्टी भयो भनेर भन्नुभयो सभापतिले।
सभापतिज्यूले हिजो निर्मम ढङ्गबाट समीक्षा गर्नुभएको छ। हिजो उहाँको अभिव्यक्ति सामान्य अभिव्यक्ति होइन, त्यो निर्मम ढङ्गबाट उहाँ त आत्मालोचित र एउटा ढङ्गबाट चाहिँ उहाँले त्यो विषयवस्तु के छ त, राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के छ, त्यो विषयमा अब कसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अगाडि बढाउन सकिन्छ भनेर विहङ्गम दृष्टिकोणबाट उहाँले अनुभव गरिरहनु भएको छ। त्यस कारणले गर्दा उहाँले गरेको त्यो अनुभवलाई पार्टीलाई कसरी बचाउने, पार्टी यत्रो भइसकेको छ, यो ठुलो पार्टीलाई व्यवस्थित र सङ्गठित बनाउनको गाह्रो छ हेर्नुहोस्। किनभने फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा त विभिन्न विचारहरू मान्छेहरू छन् होइन, त्यो विविध विचारहरूको मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर सङ्केन्द्रित भएका छन्। राष्ट्रिय महाधिवेशनबाट पनि वैचारिक राजनीतिक रूपमा जति आम कार्यकर्ताहरूलाई बुझाउनु पर्ने हो त्यो बुझाउन सकिरहेको अवस्था छैन। हामी अहिले राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले अझै पनि स्पष्ट रूपमा पार्टी सदस्यहरूलाई त्यो कुरा हामीले स्कुलिङ प्रशिक्षित गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दा यहाँ समस्याहरू छन्, नभएका होइनन्। तर पनि कुरा के हो भने सरकार र सङ्गठन बिचको समन्वय मार्फत नै जनताको आम समस्यालाई हल गर्ने हो।
तर बाहिर त यस्तो छ नि त, बालेन सरकारलाई हटाउन रवि लामिछाने पक्षधर लागिपरेको छ भन्ने छ क्या।
सङ्गठनले
विधानमा जुन किसिमको संशोधन तपाईँहरूले गर्नुभयो, संसदीय दलको नेताबाट हटाउन सक्ने सभापतिले भनेर, त्यसपछिको यो विवाद चुलिँदै चुलिँदै गएर अब बालेनलाई हटाउने त्यो तहसम्म चाहिँ तपाईँहरू पुग्नु भएको छ भन्ने छ।
एउटा कुरा चाहिँ सत्य कुरा सुन्नुहोस् है, एउटा कुरा सत्य कुरा के हो, त्यो तहसम्म त पुगेको होइन, तर एउटा कुरा चाहिँ सत्य कुरा के हो भने अहिलेको सरकार, बालेनको नेतृत्वमा रहेको सरकारले जुन ढङ्गबाट जुन स्पिडमा काम गर्नुपर्ने हो त्यो काम गर्न नसकेको कुरा चाहिँ तितो सत्य हो। फेरि यो कुरा यो स्वीकार्नुपर्छ, आम जनताले महसुस गरिरहेको कुरा हो। फेरि यो भन्दै गर्दाखेरि हाम्रो सरकार, पार्टीको नेतृत्वमा रहेको सरकार होइन स्वर्णिम युग बनायो, रामराज्य बनायो भनेर हामीले चाहिँ कपोकल्पित कुरा गर्नु हुँदैन, सत्य कुरा बोल्नुपर्छ। र वस्तुस्थिति के हो भने अहिलेको सरकारले जनताको चाहना जुन ढङ्गबाट जुन उचाइमा थियो त्यो उचाइका साथ काम गर्न नसकेको सत्य कुरा हो। त्यस कारणले गर्दा के हो भने अहिलेको सरकारलाई पुनर्संरचना, नेतृत्व पुनर्संरचना गर्नुपर्छ होइन, त्यो गर्नुपर्छ भन्ने कुरा हो। किन गर्नुपर्छ भन्दाखेरि सरकार त जनताको प्रत्यक्ष सरकार राख्ने सङ्गठन हो नि त।
त्यतिखेर बालेनलाई हटाएर रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्री बनाउनु मुलुकको हितमा हुन्छ भन्ने तपाईँको भनाइ?
त्यसमा स्पष्ट रूपमा यो सरकारको नेतृत्व जुन ढङ्गबाट जनताले अपेक्षा गरेको थियो, बालेनको नेतृत्वमा हुनसक्छ भन्ने अपेक्षा गरेको थियो, यो 4 महिनाको दौरानमा त्यो ढङ्गबाट हुन नसकेको सत्य कुरा हो। र यो तितो यथार्थलाई स्वीकार गर्दै आत्मआलोचित हुँदै अबको सरकार को प्रधानमन्त्री र सरकारको नेतृत्व चाहिँ रवि लामिछानेले गर्नुपर्छ, जसले राजनीतिक रूपमा, वैचारिक रूपमा, साङ्गठनिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा र हरेक दृष्टिकोणबाट राज्य सञ्चालनको नेतृत्व गर्न सक्ने पात्र भनेको अहिलेको अवस्थामा रवि लामिछाने हो। हेर्नुहोस्, यो तितो कुरा हो, तितो सत्य कुरा हो। यो हेर्दाखेरि बालेनजीहरूको
तर तपाईँ रवि र बालेनले सम्झौता गरेका होइनन्? 5 वर्ष बालेनले सरकार चलाउने, 5 वर्ष रविले पार्टी चलाउने।
सुन्नुहोस् न, यो सम्झौता सुन, त्यो सम्झौता भन्ने कुरा सुन्नु, सम्झौता गरेको हो, तर त्यो सम्झौता कहिलेसम्म टिक्छ भन्दाखेरि जबसम्म देश र जनताको हितको पक्षमा हुन्छ त्यति दिनसम्म त्यो सम्झौताको अर्थ हुन्छ। र जुन सम्झौता देश र जनताभन्दा बाहिर जान्छ, त्यो हितभन्दा विपरीत जान्छ, त्यो दिन त्यो सम्झौता स्वतःस्फूर्त रूपमा तोडिन्छ। हेर्नुहोस्, भनेको मतलब यो सम्झौता अहिले तत्काल तोड्नुपर्छ भन्ने होइन, तर उहाँहरू आफैले
बालेन तयार छन् त राजीनामा दिनलाई?
तयार हुनुपर्छ।
बालेन शाह
उहाँ तयार हुनुपर्छ, उहाँ तयार हुनुपर्छ। किन तयार हुनुपर्छ भन्दाखेरि यो समय छोटो होला, 4 महिनामा सोचेको जस्तो ड्रास्टिक क्रान्तिकारी रूपान्तरण नहोला, तर पनि केही छनक त हुनुपर्छ नि, होइन?
त्यसपछि बाहिर चर्चा भए जस्तो रविले भारत भ्रमण गरेर आइसकेपछि आशीर्वादै लिएर आएका हुन् त मोदीबाट?
मोदीबाट आशीर्वाद किन चाहियो रवि लामिछानेलाई? नेपालको सन्दर्भमा हेर्ने हो भने र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासलाई हेर्ने हो भने रविभन्दा सर्वोच्च नेता को छ र अहिले? कोही छ? होइन? उहाँभन्दा रवि लामिछाने भन्दा
प्रचण्ड भन्दैछन् गुण तिर्ने बेला आयो अब रविले भनेर।
अब त्यो त फेरि दोस्रो कुरा होइन, त्यो त दिवा सपना मात्र प्रचण्डजीहरूको हो। दिवा सपनामा उहाँहरू रमाउनु हुन्छ भने त हाम्रो भन्नु केही पनि छैन। तर सत्य कुरा चाहिँ के हो भने रवि लामिछाने अहिलेको नेपालको राजनीतिमा सबैभन्दा सर्वोच्च राजनीतिक नेतृत्व हो भन्ने कुरा त उहाँले पछिल्लो समयमा गरेका हरेक गतिविधि र उहाँले बोलेका कुरा, गरेका कुरा र उहाँले चाहिँ राजनीतिक दृष्टिकोणमा राखेका राजनीतिक प्रतिवेदनहरूका आधारले हेर्ने हो भने पनि उहाँ त सर्वोच्च नेता भन्ने कुरा त पुष्टि भइसकेको छ, होइन? त्यस कारणले गर्दा के हो भने अहिले पनि
सांसदहरूले मान्छन् त 170-80 सांसदले
सांसदहरूले मान्नुपर्छ हेर्नुहोस्, देशको जनताको लागि, परिवर्तनको लागि, किनभने
तयार हुन्छन् रविलाई प्रधानमन्त्री बनाउन?
नेतृत्व सही छ कि छैन भन्ने कुराले देशको रूपान्तरण र सरकारले गर्न सक्ने काम जनताको पक्षमा हुन्छ कि हुँदैन भन्ने कुराको निर्धारण हुन्छ। त्यस कारणले गर्दा अहिलेको बालेनजीको नेतृत्वमा रहेको जो सरकार छ त्यो सरकारले र उहाँले आफ्नो जसरी जुन ढङ्गबाट चाहिँ नेतृत्व गर्नुपर्ने हो त्यो नेतृत्व गर्न नसकेको कुरा त तितो सत्य कुरा हो। यो तितो सत्यलाई स्वीकार गर्दै
त्यसकारण तपाईँहरूले रवि पक्षले बारम्बार प्रहार गरेको हो सदन मार्फत, आफ्ना सांसदहरू मार्फत, सरकारको काम कारबाहीलाई लिएर
होइन। अब यस्तो छ, अब यो यस्तो छ हेर्नुहोस् है, अब रवि पक्ष र बालेन पक्ष भन्दै गर्दाखेरि त फेरि त्यति उपयुक्त नहोला, तर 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 एउटा कुरा चाहिँ के हो, तर एउटा कुरा चाहिँ के हो भने जस्तै एउटा कुरा चाहिँ सत्य कुरा के हो भने यो बालेनजीले गरेको नेतृत्व गरेको सरकारको जो गतिविधि अथवा चाहिँ उहाँले जुन खालको काम कारबाहीहरू गरिरहनु भएको छ, जनता सेटिस्फाइड छैन हेर्नुहोस्, सन्तुष्टि छैनन् जनताहरू।
होइन, देखिसक्यो त स्पष्ट रूपमा सार्वजनिक रूपमै आउन थालिसक्यो।
त्यस कारणले गर्दा पनि फेरि यो समय चाहिँ के हुन्छ भनेदेखि कुनै पनि कुराको मृत्युभन्दा अगाडि नै अमृत सेवन गरायो भने त्यो चाहिँ अमर रहन्छ, तर मृत्यु पश्चातको अमृतको कुनै मूल्य हुँदैन के,
त्यसकारण तपाईँहरूले एक्लै पारिदिनु भयो बालेन शाहलाई?
होइन। बालेनलाई एक्लै पारेको होइन,
एक्लै भयो भने उहाँ लेख्नुभयो,
उहाँ चाहिँ अहिलेको सरकारको नेतृत्व जुन ढङ्गबाट गर्नु पर्ने थियो त्यो गर्न नसकेको तितो यथार्थलाई स्वीकार गर्ने र मार्ग प्रशस्त गर्नुपर्छ भन्ने हो। हेर्नुहोस्,
त्यसको विकल्प छैन।
यसको विकल्प छैन अहिले। हेर्नुहोस्, यसको विकल्प छैन। यो तितो सत्य कुरा बोल्दैछु कि होइन, किनकि यो 4 महिनाको
यसले त पार्टी विभाजन हुने भयो नि त तपाईँहरूको, होइन?
मैले भने यही कुराले गर्दा सत्ताबाट बहिर्गमन हुनुकै कारणले गर्दा पार्टी विभाजन गर्छ भने त्योभन्दा ठुलो अवसरवाद अरू के हुनसक्छ र? जनताले त विश्वास गरेको होइन, जनतामाथिको ठुलो घात हुन्छ यदि पार्टी फुटायो भने, होइन। त्यस कारणले गर्दा त्यो पार्टी फुट्ने भन्ने त अहिले त्यो सपनाको कुरा हो, होइन। त्यो पार्टी फुटाउने ल्याकत अहिले कोहीसँग पनि छैन।
40% छैन बालेन पक्षसँग?
40% कहाँ छ त बालेनजीसँग? छैन, छैन, न केन्द्रीय समितिमा पुग्छ न संसदीय दलमा पुग्छ, पुग्दैन,
छैन। पदाधिकारी छनौट को रोकिनुको कारण यही हो।
होइन। मूल कुरा के हो भने अब अहिले कस्तो छ भने धेरै साथीहरू अब बालेनजी टिमबाट आएका धेरै साथीहरू अलि पोलिटिकल्ली आलाकाँचै हुनुहुन्छ हेर्नुहोस्, होइन। पोलिटिकल्ली चाहिँ यो आलाकाँचा भएपछि केटाकेटीपनबाट सधैँ राजनीति चल्दैन। र अर्को कुरा बालेनजीसँग आएका साथीहरू को कति साथीहरू को कतिको क्षमतावान छन् भन्ने कुरा हामीले हिजोदेखि लामो हामीले पनि सङ्गत गरेर आएका साथीहरू हुनुहुन्छ, केही साथीहरू, होइन। उहाँहरू कुन अवस्थाबाट आउनुभएको त्यो कुरा पनि थाहा छ, कुन चरण पार गरेर आउनुभएको त्यो कुरा पनि थाहा छ, उहाँहरूको राजनीतिक चेतना स्तर कतिको हो भनेर मैले यो भन्दै गर्दाखेरि अन्डरस्टिमेट गर्न खोजेको होइन, म उहाँहरूलाई सम्मान नै गर्छु। तर कुरा के हो भने तर राजनीतिक चरित्र हुनुपर्छ, राजनीतिक चेतना हुनुपर्छ र मूल कुरा के हो भने अठोट र विश्वास हुनुपर्छ, हेर्नुहोस्, जिम्मेवार हुनुपर्छ, होइन।
राजनीतिक चरित्र छैन भन्न खोज्नु।
तर अहिलेको यो क्याबिनेटमा
अनि तपाईँको पार्टी सभापतिले भन्नुभयो होइन, आमा बालेनले बनाउँछ देश, बालेनले बनाउँछ।
बनाउँछन्, मैले भने बाले यस्तो हो, मैले फेरि यो त एउटा प्रतीकात्मक रूपमा बालेनले बनाउँछ भनेको हो, व्यक्तिले बनाउने कुरा होइन नि त, व्यक्तिले बनाउने कुरा होइन, होइन। बालेनसँग त समूहहरू छ नि त, हो त्यो समूहमा भएको एक्सपर्ट मान्छेहरूलाई चाहिँ काम जिम्मेवारी दिन पर्यो भन्नु खोजेको हो, होइन। अब अहिले हेर्नु न हाम्रा सांसदहरू कति कति सांसद, मैले यो कुरा बोल्दाखेरि सुन्नु न, कति सांसद
भनेपछि तपाईँहरू जुन ढङ्गबाट पुराना नेताहरू भनेर शीर्ष नेताहरूको विरोध गरेर आउनुभयो, नो not again भन्नुभयो, नेपो बेबी भनेर ट्रेन्ड चलाउनु भयो, अहिले धमाधम नेपो बेबीहरू नियुक्ति गरिरहेको छ रासोपा नेतृत्वको सरकारले। पक्राउ पूर्जी जारी भएको थियो, रेड कर्नर नोटिसै जारी भएको देउबा अहिले स्कटिङ सहित चाहिँ तपाईँहरू वासस्थानसम्म उनको निवाससँग पुर्याउँदै हुनुहुन्छ। जनताले तपाईँहरूलाई कसरी मूल्याङ्कन गर्ने क्या? अब चुनाव आउँदैछ नि, स्थानीय निकाय र प्रदेशको चुनाव त अब नजिकै छ, 64को माओवादीको हालत हुने होइन कतै तपाईँहरूको भनेर चिन्ता गर्छन्।
त्यो त यस्तो छ, त्यो त हुन सक्ने सम्भावना छैन। मूल कुरा के हो भने अहिले जनताले ठुलो आशा विश्वास गरेको छ, त्यो ठुलो आशा विश्वासलाई पुरा गर्नको लागि, त्यो विश्वासलाई कायम गर्नको लागि हामीले सरकारमा बसेर डेलिभरी गर्नुपर्नेछ। अहिलेको सरकार भनेको हामीले केन्द्रीय सरकार मात्र हाम्रो नेतृत्वमा हो, प्रादेशिक र स्थानीय सरकार हाम्रो हातमा छैन। त्यस कारणले जनताका कति कुराहरू हामीले स्थानीय स्तरबाट समस्याको समाधान गर्नुपर्ने विषयहरू सकिरहेका छैनौँ, त्यो सत्य कुरा हो, होइन।
खै त
एउटा कुरा के हो भने सुन्नु न, म भन्दैछु होइन, जनताले नि एउटा कुरा के बुझ्नु जरुरी छ भने संविधानले प्रत्यायोजन गरेको अधिकारको आधारमा हामीले जनतालाई सेवा गर्ने हो, हामीले चाहिँ काम कारबाही गर्ने हो।
जनताले पत्याउनेवाला छैन नि साधन। हो,
भनेपछि अहिले हाम्रो सत्ता के छ, सरकार, केन्द्रीय सरकार मात्र हाम्रो हातमा छ, त्यसको नेतृत्व हामीले गरेका छौँ। त्यो बाहेकको तल्लो तहका सरकारहरू त सबै विङ्ग्सहरू त फेरि पुरानै राजनीतिक दलहरूको चाहिँ सङ्केन्द्रमा छ। भनेपछि होइन, मैले यो भन्नु होइन, मैले होइन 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 मैले यो सुन्नुहोस् है, मैले भन्दैछु होइन, होइन मैले भन्दैछु एउटा कुरा के हो भने संसदभित्र रहेर काम गर्ने कुरामा जनताको पक्षमा काम गर्न भने त्यसको जवाफदेही राष्ट्रिय स्वतन्त्र पार्टी हुन जरुरी छ।
अब छुट छैन नि तपाईँहरूलाई त्यसो भने। सङ्ख्या पुगेन हजुर भन्दा हरि ढकालले सङ्ख्या पुऱ्याए, जनताले सङ्ख्या पुर्याइदिए, काम गर्न सक्नु भएन।
तर संविधानले प्रत्यायोजन गरेको अधिकार जो प्रादेशिक सरकार र स्थानीय सरकारमा दिएको प्रत्यायोजनको आधारमा त्यो अधिकारलाई प्रयोग गरेर काम गरेन भनेर चाहिँ फेरि अपजस चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दिन पाइँदैन। त्यस कारणले गर्दा के हुन्छ, यो स्थानीय सरकार र प्रादेशिक सरकारको नेतृत्व हामीले गरिसकेपछि पनि अनि मात्र त्यो प्रश्नको जवाफ हामी दिन सक्छौँ, त्यो प्रश्न हामीलाई गर्न जायज हुन्छ। तर अहिलेकै अवस्थामा स्थानीय तहबाट गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले किन गरेन भनेर प्रश्न गर्यो भने त्यो प्रश्नको जवाफ साजन विश्वकर्मासँग हुँदैन र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वसँग हुँदैन। हेर्नुहोस्, त्यस कारण त के भन्छौँ भने परिवर्तनका लागि हामीले जुन मुद्दा उठाएका छौँ, एजेन्डा उठाएका छौँ, त्यसलाई संस्थागत गर्नको लागि पनि अब आउने स्थानीय तहको चुनाव र प्रादेशिक तहको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जसरी केन्द्रीय सरकारमा जसरी हस्तक्षेप गरेको छ प्रतिनिधि सभामा, त्यसै गरी चाहिँ हामीले हस्तक्षेप गर्न जरुरी छ। तब मात्र हामीले सोचेको जस्तो ड्रास्टिक अनुकूल रूपमा चाहिँ अलिकति सोचेको भन्दा दुई गुणा चाहिँ काम गर्न सक्ने अवस्था आउन सक्छ। अहिलेको यथास्थिति अवस्थामा चाहिँ केन्द्रमा बसेर कामहरू भइरहेका छन्, नभएका होइनन्, चाहे त्यो न्यायिक प्रक्रियामा होस्, चाहे सेवा प्रवाहको कुरामा होस्, चाहे भ्रष्टाचार रोकथामका विषयहरूमा होस्, चाहे हरेक सुशासन स्थापित गर्ने विषयमा होस्, सामाजिक न्यायालय स्थापित गर्ने विषयमा किन होस्, न्यायिक प्रक्रियाहरूलाई प्रक्रियामा टुङ्ग्याउने विषय किन होस्, गरेको छ यो सरकारले पनि, नगरेको होइन। तर जुन स्पिडमा गर्नुपर्ने हो त्यो स्पिडमा नगरेको कुरा सत्य कुरा हो। तर स्थानीय स्तरमा र प्रादेशिक स्तरमा जसरी गर्नुपर्ने हो त्यो कुरा पनि गर्न नसकेको अवस्थाले यो कुरा त स्वीकार्नु पर्यो नि त, यो कुरा पनि स्वीकार गर्नुपर्छ हामीले।
यो सरकारको कार्यशैलीलाई लिएर मात्रै तपाईँहरूको द्वन्द्व हो अथवा चाहिँ एजेन्डामा खटपट हो राजसत्ताको?
मूल कुरा त अहिले एजेन्डामा त हाम्रो पार्टीले ऐतिहासिक रूपमा अब राष्ट्रिय महाधिवेशन मार्फत नै एउटा खालको राजनीतिक एजेन्डा र समग्र देशले जनतालाई कसरी आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा कसरी लाने र वैदेशिक नीतिहरूका विषयमा कसरी लाने भन्ने कुरा त एउटा स्पष्ट खाका बनाएकै छ। तर त्यसलाई कार्यान्वयन गर्ने विषयमा अब कसरी लाने त, हैन, कसरी जानुपर्ने थियो, कसरी समन्वय गर्नुपर्ने थियो भन्ने कुरामा चाहिँ एउटा खालको समन्वय र साझेदारी चाहिँ नपुगेको कुरा त्यो त सत्य कुरा हो। फेरि
जस्तो अब बालेन शाहलाई जोडेर चाहिँ राज संस्थासँग जोडेर पनि कुराकानीहरू चर्चामा आइरहन्छन् होइन, कतै अब यो अहिलेको व्यवस्थासँग जोडेर पनि चर्चा व्यवस्थामाथि चाहिँ उनले प्रहार गर्दैछन्, बालेन शाह आएकै यो व्यवस्था फाल्नलाई हो भन्ने त शीर्ष नेताहरूबाट चाहिँ त्यो किसिमको अभिव्यक्ति आएको छ, त्यसको असर त होइन?
यस्तो छ अहिलेको यो सरकार एउटा कुरा के हो भने स्पष्ट रूपमा यदि हामी यो व्यवस्थालाई हामी उन्नत व्यवस्था बनाउन चाहन्छौँ, गणतन्त्रको विकल्प भनेको उन्नत गणतन्त्र हो भन्ने कुरामा हाम्रो पार्टीको आधिकारिक दस्तावेजमा हामीले स्पष्ट पारिसकेका छौँ। यदि कोही कसैले व्यक्तिगत धारणा यो व्यवस्थामाथि, यो गणतन्त्रमाथि कसैले धावा बोल्छ भने त्यो पार्टी हित विपरीत हुन्छ र त्यसलाई चाहिँ तत्काल हामी कारवाही गर्छौँ। हेर्नुहोस्, चाहे जोसुकै होस्, स्पष्ट रूपमा हामी त अग्रगमनको कुरा गरिरहेका छौँ, उन्नत व्यवस्थाको कुरा गरिरहेका छौँ, होइन?
होइन, तपाईँको अर्थमन्त्री, हालको अर्थमन्त्री स्वर्णिम वाग्ले भन्नुहुन्छ हिन्दू धर्म राज संस्थाको कुरा गर्ने व्यक्तिहरू चाहिँ यो पार्टीमा अटाउन सक्दैनन् भन्नुहुन्छ। पछिल्लो समय मधेस घटनामा तपाईँको पार्टीको नेता मनिष झा भन्नुहुन्छ हाम्रा अभियन्ताहरू चाहिँ धार्मिक अभियन्ता हुन सक्छन्, जुनसुकै आस्था राख्न सकेका हुन सक्छन् भन्नुहुन्छ।
त्यो हुनसक्छ, त्यो त हुनसक्छ नि त। त्यही त भन्छ हामीले के भन्यौँ भन्दाखेरि हामीले धर्मनिरपेक्षतालाई स्पष्ट रूपमा अङ्गीकार गरेका छौँ। त्यसको मतलब के हो त भन्दाखेरि राज्यले चाहिँ धर्ममाथि हेर्ने दृष्टिकोण समान हुनुपर्छ, निरपेक्ष हुनुपर्छ, होइन? तर व्यक्तिगत स्वतन्त्र धर्ममाथि व्यक्तिगत स्वतन्त्रता छ भनेपछि यहाँ दुईवटा कुरा आयो, एउटा राज्यको कुरा आयो, एउटा व्यक्तिको कुरा आयो। धर्मनिरपेक्षताले जहिले पनि के को वकालत गर्छ भन्दाखेरि राज्यले चाहिँ धर्ममाथि हेर्ने दृष्टिकोण चाहिँ समान हुनुपर्छ भन्छ। राज्यको एउटा मात्र निश्चित धर्म हुँदैन, धर्मको पक्ष लिँदैन, एउटा मात्र धर्मको, किनकि नेपाल बहुलवादी धर्म हो, बहुल धार्मिक देश हो। त्यस कारणले गर्दा एउटा मात्र धर्मलाई चाहिँ आफ्नो धर्म मान्दैन राज्यले। भनेपछि के हो त भन्दाखेरि धर्ममाथि हेर्ने दृष्टिकोण राज्यले समान भयो, तर त्यो व्यक्तिहरूले हेर्ने दृष्टिकोण चाहिँ के भयो, आफ्नो अनुकूलमा जे पनि हुनसक्छ, स्वतन्त्रता छ, जुनसुकै धर्म मान्न पाइन्छ, जुनसुकै विचारहरूलाई, जुनसुकै आस्थाहरूलाई, जुनसुकै धर्महरूलाई स्वीकार गर्न सक्छ। भनेपछि धर्मनिरपेक्षताको मूल आशय नै के हो, राज्यले धर्ममाथि हेर्ने दृष्टिकोण समान हुन्छ, व्यक्तिगत रूपमा चाहिँ स्वतन्त्रता छ भनेर भन्नु खोजेको। भनेपछि त्यो कुरामा हामी स्पष्ट छौँ। गणतन्त्रको विषयमा पनि हामी के कुरा क्लियर छौँ भने यो अहिलेको गणतन्त्र दलीय गणतन्त्र हो, यसलाई पनि हामीले अझ उन्नत गणतन्त्र, जनताको गणतन्त्र बनाउन चाहन्छौँ, जो गैरदलीय होस्, निष्पक्ष होस्, पारदर्शी होस्, जवाफदेही होस्, हिमाल पहाड तराई सम्पूर्ण जात जाति भाषा धर्म संस्कृतिले सिङ्गो नेपालीहरूले आफ्नो अभिभावकत्व स्वीकार गर्न सक्ने खालको चाहिँ त्यस्तो व्यक्ति नै हाम्रो के हुन्छ राष्ट्रपति हुनुपर्छ त्यस्तो व्यवस्थामा हामी गणतन्त्र जानुपर्छ भनेर भनिरहेका छौँ। भनेपछि त हामी अहिलेको दलीय गणतन्त्रलाई नै अन्त्य गर्दै उन्नत गणतन्त्रमा जान चाहन्छौँ। योभन्दा उन्नत विचार, उन्नत सोच, चेतना कुन पार्टीको छ त, होइन? त्यस कारणले गर्दा वैचारिक रूपमा हामी स्पष्ट छौँ।
तपाईँहरू स्थानीय निकाय र प्रदेश सभाको निर्वाचनमा चाहिँ यो गैरदलीय गराउने भनेको त्यो लागू गर्न सक्नुहुन्छ?
त्यो सक्नु होइन, त्यो त हामी विचारकै हो, त्यो त छलफलकै विषय बनाएको, अहिले त्यो निर्णय भइसकेको छैन हेर्नुहोस्। किनकि अहिलेको समाज होइन यस्तो छ, मेरो चाहिँ दुई फरक धारणा छ यो दलीय के भन्छ निर्दलीय स्थानीय निर्वाचन गर्ने भन्ने कुरा चाहिँ होइन, स्थानीय सरकार निर्दलीय बनाउने भन्ने कुरा चाहिँ मेरो के धारणा छ भन्दाखेरि हाम्रो नेपाली समाज र नेपाली समाजको मौलिकता, यहाँको चाहिँ सामाजिक सोच, चिन्तन, व्यवहार, यी सबै कुराहरूलाई हेर्दाखेरि के पाउँछौँ भने हाम्रो नेपाली समाज भनेको दलीय समाज हो। हेर्नुहोस्, तपाईँ एउटा सामान्यभन्दा सामान्य कुरामा पनि यहाँ दल जोडिएको हुन्छ, होइन? अनि यो दलीय समाजमा चाहिँ फेरि निर्दलीय जनप्रतिनिधि अथवा निर्दलीय स्थानीय सरकार सोच्नु भनेको त फेरि त्यो महामूर्ख हुन्छ जस्तो मलाई लाग्छ। तर त्यो फेरि असम्भव भन्ने कुरा होइन। निर्दलीय सरकार, निर्दलीय स्थानीय सरकार कहिले हुन सक्छ भने जब राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा जनताको जीवन सकारात्मक रूपमा परिवर्तन भइसकेको हुन्छ नि, त्यो समाजमा चाहिँ फेरि निर्दलीय सरकार बन्न सक्छ। किनकि त्यहाँ चाहिँ कुनै पनि दलको आवश्यकै पर्दैन, किन जनताहरू सबै राजनीतिक रूपमा सचेत छन्, आर्थिक रूपमा सबल छन् र सांस्कृतिक रूपमा सुसंस्कृत भएका जनताहरूले त को नेतृत्व कस्तो भन्ने कुरा त चुन्न सकिहाल्छ नि। भनेपछि त्यो अवस्थामा हाम्रो नेपाली समाज पुगिसकेको अवस्था होइन अहिले। किनकि एउटा सानोभन्दा सानो समस्या, हस्पिटल जानु पऱ्यो पनि दलै चाहिएको छ, होइन? कुनै त्यहाँ चाहिँ तपाईँलाई हस्पिटलमा रगत चाहियो भने पनि, कुनै रक्त सञ्चारमा जानुभयो पनि दलै चाहिएको छ, होइन? वडा कार्यालयमा जानुभयो पनि दलै चाहिन्छ। भनेपछि स्कुलमा जानुहुन्छ दल चाहिन्छ, शिक्षामा जानुहुन्छ भने दल चाहिन्छ, स्वास्थ्यमा जानुहुन्छ भने दल। भनेपछि जीवनको विविध आयामहरूसँग जोडिने संस्थाहरू सबै दलीयकरण भएको छ, दलीय राजनीतिक सिन्डिकेट छ। भनेपछि त्यसलाई अहिले तत्काल चाहिँ त्यसलाई चाहिँ ध्वस्त गर्न सक्ने अवस्था छैन। त्यसलाई ध्वस्त गर्नको लागि जनतालाई सामाजिक, आर्थिक, राजनीतिक रूपमा चाहिँ उन्नत बनाउनु पर्यो, विकसित बनाउनु पर्यो, सचेत बनाउनु पर्यो, तब मात्र चाहिँ त्यो समाज चाहिँ निर्दलीय समाज अथवा चाहिँ निर्दलीय स्थानीय सरकार बनाउन सकिन्छ। त्यस कारण त्यसको लागि चाहिँ एउटा फेरि हामीले होमवर्क छलफल चाहिँ गर्ने विषय हुनसक्छ जस्तो मलाई लाग्छ।
हुन्छ, कुराकानीको अन्तिम चरणमा पनि छौँ। अब यो पार्टीभित्रको विवाद अथवा चाहिँ जुन किसिमले बाहिर चर्चामा आयो जस्तो अब यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि विभाजन पो हुने हो कि 64 पछि माओवादी टुक्रा टुक्रामा जसरी विभाजित भयो त्यसै गरी विभाजित हुने हो कि भन्ने कतिपयको त्यो चिन्ता छ नि, चासो छ नि, के हुन्छ त अब यसको समाधान के त
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा जीवन्त पार्टी हो।
राष्ट्रहितको लागि?
जीवन्त पार्टीभित्र आन्तरिक अन्तरसङ्घर्षहरू हुन्छन्, होइन? यहाँ अन्तर्विरोधहरू हुन्छन्, त्यो विचारका सवालमा, व्यवहारका सवालमा, सैद्धान्तिक सवालमा, राजनीतिक सवालमा ती अन्तरसङ्घर्षहरू हुन सक्छन्। तर त्यो अन्तरसङ्घर्ष भएकै कारणले गर्दा चाहिँ पार्टी फुट्छ भन्ने मलाई लाग्दैन।
तर बालेनलाई नै हटाउने हो भने त पार्टी त जीवित रहने सम्भावना त निकै कम।
किनकि होइन, अब बालेनजीलाई नै हटाउने भन्ने कुरा त त्यो फेरि अहिले त्यो बहसको विषय नै होइन, हामीले त्यसलाई बहसै बनाएको छैनौँ, होइन? तर के हो भने सत्य कुरा चाहिँ के हो भने अहिलेको सरकारले जुन ढङ्गबाट काम गर्नुपर्ने हो त्यो काम गर्न नसकेको सत्य कुरा हो।
तर गतिविधिले त्यो देखाउँछ नि।
र यसलाई काम गर्नको लागि चाहिँ सरकारमा सङ्गठनको सहकार्य गर्दै, जनताको सहकार्य गर्दै यसलाई चाहिँ जनताको पक्षमा यो सरकार हो भन्ने कुरालाई पुष्टि गर्नको लागि, प्रमाणित गर्नको लागि चाहिँ हामी निरन्तर रूपमा चाहिँ पार्टी र सरकारभित्रै रहेर पनि रचनात्मक प्रतिपक्षको भूमिका हामी जस्तो पार्टी कार्यकर्ताहरूले गरिरहेका छौँ र त्यो प्रतिपक्षको भूमिका हामी सधैँ निर्वाह गर्छौँ देश र जनताको पक्षमा।
हुन्छ, अन्तिममा केही छ यहाँको सन्देश?
अब सम्पूर्ण नेपाली आम नागरिकहरूलाई अहिले सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी बिचको जुन सम्बन्ध, जुन ढङ्गबाट चाहिँ सहकार्य समन्वय भइरहेको छ त्यसमा अझै केही समय धैर्य गर्नुहोस् र हामीले सुशासनका लागि जुन कामहरू गर्न खोज्दैछौँ, समृद्धिका लागि जुन कामहरू गर्दैछौँ त्यसका परिणामहरू केही समयपछि आउने नै छन्। केही समय धैर्य गरिदिनुको लागि म अनुरोध गर्दछु, किनभने कुनै पनि कुराको परीक्षा दिनका लागि केही समय अध्ययन गर्न जरुरी हुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेको सरकारले त्यो अध्ययन गर्दैछ र जनताले गरेको परीक्षामा हामी सफल हुन्छ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.